4 महिना भइसकेको छ, तर जीवी राई कहाँ छन् अत्तो पत्तो छैन। सहकारी पीडितका पीडा उस्तै छन्। आज सहकारी पीडित भन्दैछन् सहकारीको रकम हामीले फिर्ता पाउनुपर्छ। दुई मुठा साग बेचेर, मकै पोलेर, सडकमा चिया बेचेर, सामान्यभन्दा सामान्य काम गरेर जीविकोपार्जन गर्ने ती सहकारी पीडितहरूका आँसु आज दिन प्रतिदिन खसिरहेका छन्। त्यो आँसु पुस्नका निम्ति अझै पनि सरकार तत्पर नभएको भन्ने आवाज र गुनासो यतिखेर आइरहेको छ। अब यो प्रसङ्गमा रवि लामिछानेमाथि अनुसन्धान हुनु हुँदैन भन्ने होइन, आरोप लागिसके पछाडि सबैमाथि अनुसन्धान हुन जरुरी छ। तर सहकारीको मेन जड, सहकारी रकम अपचलनको मेन पात्र डिजाइनर आज कहाँ छ, किन चाहिँ पक्राउ पर्दैन भन्ने कुरालाई चाहिँ नागरिकले आवाजका रूपमा उठाइरहेको एउटा प्रसङ्ग छ।